उनको ब्लक भनेको एकदम इन्टरनेसनल स्ट्यान्डर्डको ब्लक छ। एउटा मात्रै आशा गरौँ, प्रतिभा छोरी भएको कारणले गर्दाखेरि प्रदर्शन अलिकति राम्रै होला, राम्रै प्रदर्शन गर्लान्, राम्रै नतिजा ल्याउलान् भन्ने चाहिँ हामीले आशा गरेका छौँ। जुनै टिम आए पनि हामीले अब सामना गर्नै पर्छ। हामीले सकेको हामीले कोसिस गर्छौँ होइन, हुँदै भएन भने त अब केही लाग्दैन।
यति बेला हामीसँग न्यू डायमन्ड क्लबका प्रशिक्षक कुमार राई हुनुहुन्छ। कुमारजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्कार,
बधाई पनि छ, फाइनल प्रवेश गर्नुभएको छ।
धन्यवाद धन्यवाद धन्यवाद।
विभागीय टिम होइन, एपिएफ क्लब जस्तो एकदम बलियो टिमलाई जितेर होइन फाइनल प्रवेश गर्नुभएको छ।
हजुर,
फाइनल खेल्ने लक्ष्य चाहिँ के छ भन्नुहोस् त?
अब फाइनलमा प्रवेश गरियो, राम्रै प्रदर्शन होला। अब सारा चाहिँ नि दर्शकहरूले होइन मन पराएको टिम फाइनलमा पुगेको छ। उहाँहरूको अपेक्षा पनि अब न्यू डायमन्डले राम्रो गरोस् भन्ने नै छ। एउटा चाहिँ नि प्राइभेट क्लब आएर होइन दुःख गरेको क्लब, अब बिहान बेलुका दुई छाक खानाको भरमा खेलेको क्लबले खेलेको खेलाडीले होइन राम्रो गरोस् जितोस् भन्ने त सबैको चाहना छ। अब त्यही किसिमको नानीहरूले खेल प्रदर्शन गर्देला भन्ने मैले पनि आशा गरेको छु। खेलमा कहिलेकाहीँ एकदमै राम्रो हुन्छ, कहिलेकाहीँ हात लाग्दैन, ब्याड लक पनि हुन्छ, लकमा पनि भर पर्नुपर्ने हुन्छ। त्यस कारणले भोलि गएर के हुन्छ भनेर अहिले नै भन्न सकिँदैन। तर एउटा मात्रै आशा गरौँ, प्रतिभा छोरी भएको कारणले गर्दाखेरि प्रदर्शन अलिकति राम्रै होला, राम्रै प्रदर्शन गर्लान्, राम्रै नतिजा ल्याउलान् भन्ने चाहिँ हामीले आशा गरेका छौँ।
जस्तै विभागीय टिम एपिएफ क्लबसँग आज खेल्दै गर्दा होइन दुई सेट तपाईँको चाहिँ पहिलो र दोस्रो सेट अलिकति दबाबमै खेल्नुभयो, तपाईँ आफै बिगार्नुभयो अथवा चाहिँ त्यहाँ खेलाडीको तालमेल बिग्रियो, के भयो भन्नुहोस् त?
अब हाम्रो आफ्नोबाटै अलिकति नेगेटिभ पोइन्टहरू गयो। सुरुमै प्रगतिको सर्भिस नेटमा लाग्यो, त्यो नेटमा लागिसकेपछि अर्कोले पनि फेरि नेटमै लगायो, फेरि अर्कोले पनि नेटमै लगायो। तिन चारवटा सर्भिस चाहिँ लगातार नेटमा त्यही प्रकृतिको नेटै नेटमा हानेकाले यो सुरुको सर्भिसको दबाब पनि चाहिँ केही समय रहेको हो कि भन्ने मैले चाहिँ अनुमान गरेँ होइन। तर खेलाडीहरूलाई चाहिँ अलिकति ढुक्कको अवस्था चाहिँ थियो, हामी राम्रो खेल्न सक्छौँ, जित्न सक्छौँ, कुनै आत्तिनुपर्ने छैन भन्ने किसिमको चाहिँ थियो।
अब तेस्रो सेट हेर्ने भने त फेरि एपिएफलाई पुरा दबाबमै राखेर तपाईँले खेलाउनु भयो होइन, र तपाईँको 12 पोइन्टसम्म तपाईँलाई चाहिँ खातै खोल्न दिनु भएन एपिएफलाई चाहिँ, 12-0 भयो होइन।
हजुर हजुर, 12-0
यो सम्भव त एकदमै चाहिँ दबाबपूर्ण खेल नै हो होइन।
हो।
कहाँनिर एकदमै मनोबल वृद्धि भयो खेलाडीको, त्यहाँनिर एकदमै सपोर्ट भयो भन्नुहोस् त। खातै खोल्न नसक्ने अवस्था भनेको त एकदमै गाह्रो अवस्था हो नि, दबाबमै खेलाएको हो नि।
अब यसमा चाहिँ मेन रोल चाहिँ सुमित्रा रेग्मीले खेल्यो, किनभने उनको ब्लक भनेको एकदम इन्टरनेसनल स्ट्यान्डर्डको ब्लक छ। अपोनेन्टको कोर्टमा पुर्याएर हात पुर्याएर राख्न सक्ने क्षमता भएको कारणले उनले चाहिँ नि लगातार तिन चारवटा स्पाइकहरूलाई चाहिँ उनले त्यहाँ चाहिँ छेकिदिने काम गरेपछि अपोनेन्ट टिम चाहिँ अलिकति हडबड हुन थालेको देखिन्छ। र प्लेसिङ गरेका बल पनि भेट्ने, स्पाइक गरेका बल पनि भेट्ने भइदिएपछि चाहिँ के हो भने अपोनेन्ट टिम त्यसै पनि डाउन हुन थाल्यो। अपोनेन्ट टिमले जब स्पाइक सफल, अपोनेन्ट टिमको सफल हुन्छ स्पाइकमा, त्यस पछाडि अपोनेन्ट टिम चाहिँ चढ्ने हो। र के भइदियो भने त्यही स्पाइक नै हाम्रो सुमित्रा रेग्मीले चाहिँ विफल बनाइदियो। जस्तै कर्णाली एसबीले खेलेको बेलामा हामीले फाइनलमा पुगेर हाम्रो सलिना बुढा मगरलाई चाहिँ सुमित्राले चल्नै दिएन। हरेक बल हान्छ 90 डिग्री झर्छ, हरेक बल हान्छ 90 डिग्री झर्छ। एउटा खेलाडी चाहिँ सुमित्राले चाहिँ पुरै डेरै गराइदिएपछि बल्ल हामीले चाहिँ नि जित्न सफल भएका हौँ, नत्र जित्ने चान्सेस चाहिँ यो कर्णाली एसबिसीले पनि फ्रेन्चाइजी लिगमा चान्सै थिएन। अब आज पनि त्यो एकदम राम्रो पोइन्ट स्कोर आउनुमा चाहिँ लास्ट सेटमा चाहिँ सुमित्राले चाहिँ एउटा बल पनि मिस नगर्नु नै हो।
अब केही समय पछाडि दुवै विभागीय टोली आर्मी र पुलिसको खेल हुँदैछ होइन? अब त्यो टिम जो जित्छ उसँग तपाईँहरू चाहिँ फाइनल खेल्नुपर्ने अवस्था हो होइन?
हजुर।
यो दुवै टिमलाई आर्मीलाई कसरी लिनुभएको छ र पुलिसलाई कसरी लिनुभएको छ छोटकरीमा बताइदिनुहोस् त।
अब दुईवटै विभागीय टिम हुन्, उहाँहरूको काम खेल्ने मात्रै हो। हाम्रो चाहिँ बिहान 6 बजे स्कुल पुग्नुपर्ने, 4 बजेसम्म स्कुलमा पढ्नुपर्ने, दिनभरि पढाइको लोड पर्नुपर्ने, त्यस पछाडि 4 बजेपछि हस्याङ र फस्याङ गरेर आएर चाहिँ नि एकछिन खेल्नुपर्ने, अनि यो लोडै लोड बोकेर हिँडेको टिम चाहिँ हामी पऱ्यौँ। र विभागीय टिम भनेको चाहिँ स्वतन्त्र रूपमा खालि खेल्ने काम मात्रै भएकोले गर्दा दुवै टिम एकदम राम्रा छन्, राम्रो तयारी गरेर आएका छन्। अब दुवै टिमको राम्रै खेल होला भन्ने मैले अपेक्षा लिएको छु होइन। त्यस कारणले गर्दा कसले जित्छ अब त्यो मैदानबाटै डिसिजन हुने हो। अब एकछिनपछि खेल सुरु हुन्छ, खेल सुरु भएपछि कसको हात लाग्छ, कसले अब राम्रो प्रदर्शन सुरु गर्छन्, कुन टिमको चाहिँ अब एकदम के अरे चाहिँ नि खेलाडीहरू चल्न सुरु हुन्छ, त्यसबाट चाहिँ अब डिसिजन हुन्छ र एउटा टिम चाहिँ फाइनलमा पुग्ने हो। अब हामी जुनै टिम आए पनि हामीले अब सामना गर्नै पर्छ, हामीले सकेको हामीले कोसिस गर्छौँ होइन। हुँदै भएन भने त अब केही लाग्दैन, अब भएसम्म चाहिँ राम्रो खेल प्रदर्शन गर्ने हाम्रो इच्छा छ, त्यही अनुसार हामी अगाडि बढ्ने ट्राई गर्छौँ।